हुन्छ नि अब काम गराइ व्यवहारहरू चाहिँ कस्तो छ भन्नु खोजेको क्या, प्रश्न बताइदिनु न।
उहाँको काम गर्ने व्यवहारहरू पनि सब ठिक छ। उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, यो त 100% विश्वास छ हामीलाई। र उहाँको जुन काम गर्ने शैलीहरू छ, उहाँले विज्ञहरूसँग सल्लाह सुझाव लिएर काम गर्नुहुन्छ, धेरै राम्रो छ।
हजुर।
र उहाँ जनताको हितको निम्ति उहाँले हरेक कुरा त्याग गर्नका लागि पनि तयार छन्। त्यही कारणले बालेन चाहिँ एउटा अहिले मध्येका राम्रो नेताको रूपमा चाहिँ म हेर्छु।
पुष्पकमल दाहालले त पटक पटक भनिसक्नु पनि भएको छैन टेलिभिजन हुँदै, लोकतन्त्रको फुलेको फुलहरू हुन् दुईटा, बालेन शाह र हर्क साम्पाङ भन्नुहुन्छ क्या।
हजुर हजुर।
तपाईँले यसलाई चाहिँ कसरी अब व्याख्या गर्न सक्नुहुन्छ?
हो, लोकतन्त्रमा अहिले जुन उहाँहरू पार्टी बिना स्वतन्त्र रूपमा जितेर जनताको हितमा काम गर्न एउटा सफल भए, त्यो धेरै राम्रो विषय छ होइन।
नेपालको होइन परिप्रेक्ष्यमा अब हामीले राजनीतिक दलहरूको कुरा गर्ने हो भने होइन, एउटा अब हुन्छ नि अब एउटा भवनहरू उद्घाटन गर्नु पर्यो भने, केहीको शिलान्यासहरू गर्नु पर्यो भने रुखहरू रोपेर होइन तामझाम गरेर सामाजिक सञ्जालमा होइन स्टन्टबाजी गर्ने नेताहरू छन् नेपालमा धेरै। तर बालेन शाहको त जनताहरूले सडक सडकको रोड रोडको छेउछाउमा उहाँहरूको पोस्टकार होइन सडकैभरि काठमाडौँ उपमहानगरपालिकाभरि लगाइदिँदा पनि त उहाँहरूले त हटाउनु लाउनु हो नि 24 घन्टामै।
मैले के बुझेँ भन्दाखेरि जुन हिजो अस्ति भर्खरै काठमाडौँमा कोटेश्वर महोत्सव भएको रहेछ होइन, त्यो कोटेश्वर महोत्सवमा प्रमुख अतिथिको रूपमा उहाँ आउनुभयो।
हजुर
उहाँ आउँदाखेरि एकदम ठुलो भिड थियो होइन, हाम्रो बालेनजीको चाहिँ ठुलो क्रेज देखियो होइन। र त्यहाँ चाहिँ जनताहरूले उहाँको जुन बाटोमा पोल हरेक हरेक पोलमा चाहिँ फोटोहरू टाँसेका रहेछन् होइन। त्यो चाहिँ उहाँले के गर्यो भन्दाखेरि हटायो होइन, बालेनले नै नगर प्रहरी लगाएर चाहिँ हटाउन लगाएको रहेछ होइन। त्यो चाहिँ एउटा उदाहरणीय काम।
हजुर।
उहाँले एउटा सन्देश के दिनुभयो भन्दाखेरि उहाँले चाहिँ के सन्देश दिनु भनेको मान्छे लोकप्रिय हुनुको निम्ति होइन, जनताको हितमा चाहिँ काम गर्नुपर्छ भन्ने उहाँ चाहिँ एउटा सन्देश दिनुभयो।
सर फेरि एक थरी बालेन शाहको विरोधीहरूले यसो भन्नुहुन्छ कि बालेन शाहले त हुन्छ नि अब अरबौँ खरबौँ सम्पत्तिमा बनेको संरचनाहरू घरहरू डाङडुङ भत्काइदियो नि सरकारी जग्गामा बनेको, यो भत्काउनु हुँदैन थियो, सुकुम्बासीलाई खेद्नु हुँदैन थियो भन्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने यो व्यतिथि विसङ्गति कसले ल्याएको भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी नै हो नि त, देश चलाउने शासकहरू हो नि त।
हजुर।
त्यो बस्ती बसाउने काम कसले गरेको भन्दाखेरि उनीहरूले हो नि त। अनाधिकृत बस्ती किन बसायो त भन्ने त्यसलाई जुन बिग्रेको चिजलाई बनाउनको लागि समय लाग्छ र विवादित पनि अवश्य हुन्छ, तर त्यो दुःख दिने काम चाहिँ बालेनले होइन, यी शासकहरूले गरेका हुन्।
बालेन शाह त जङ्गबहादुर भयो, जङ्गबहादुर जस्तो बाघ शैलीमा आयो बाघ, उसले कोठामा बसेर हुन्छ नि घुम्ने कुर्सीमा बसेर म चाहिँ कानुनी रूपमा म चाहिँ उसले काम गरेको छ, फिल्डमै गएर हर्क साम्पाङ जस्तो पनि काम गर्नुपर्छ भन्ने एक थरी जमतलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने सबैको आफ्नो आफ्नो शैली हुन्छ, तर मुख्य उद्देश्य भनेको जनताको सेवा गर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यो अब उहाँले जुन आफ्नो आफ्नो विचार दिइराख्नु भएको छ, उहाँहरूको आफ्नो विचार राख्न पाउनुहुन्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा राजनैतिक विश्लेषक। सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँले सिधै कुरा भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
बालेन शाह एउटा इमान्दार नैतिकवान व्यक्ति हो भनेर म चिन्छु।
हजुर।
र उहाँले जुन कामहरू गर्नुभएको छ, उहाँले सक्ने कामहरू गर्नुभएको छ, धेरै राम्रो काम, उदाहरणीय कामहरू गर्नुभएको छ। र उहाँ धेरै लोकप्रिय, अहिलेको नेताहरूमध्येमा धेरै लोकप्रिय चाहिँ मलाई चाहिँ बालेन भइरहेको चाहिँ आभास भइरहेछ भनौँ न।
उहाँको हुन्छ नि अब काम गराइ व्यवहारहरू चाहिँ कस्तो छ भन्नु खोजेको क्या, प्रश्न बताइदिनु न।
उहाँको काम गर्ने व्यवहारहरू पनि सब ठिक छ। उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, यो त 100% विश्वास छ हामीलाई। र उहाँको जुन काम गर्ने शैलीहरू छ, उहाँले विज्ञहरूसँग सल्लाह सुझाव लिएर काम गर्नुहुन्छ, धेरै राम्रो छ।
हजुर।
र उहाँ जनताको हितको निम्ति उहाँले हरेक कुरा त्याग गर्नका लागि पनि तयार छन्। त्यही कारणले बालेन चाहिँ एउटा अहिले मध्येका राम्रो नेताको रूपमा चाहिँ म हेर्छु।
हाम्रो जस पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त पटक पटक भनिसक्नु पनि भएको छ होइन टेलिभिजन हुँदी, लोकतन्त्रको फुलेको फुलहरू हुन् दुईटा, बालेन शाह र हर्क साम्पाङ भन्नुहुन्छ क्या।
हजुर हजुर हजुर।
तपाईँले यसलाई चाहिँ कसरी अब व्याख्या गर्न सक्नुहुन्छ?
हो, लोकतन्त्रमा अहिले जुन उहाँहरू पार्टी बिना स्वतन्त्र रूपमा जितेर जनताको हितमा काम गर्न एउटा सफल भए, त्यो धेरै राम्रो विषय छ होइन, धेरै राम्रो कुरा हो। र म चाहिँ के भन्छु भने उहाँहरू भन्दा पनि जनताले चाहिँ फुलाएका फुलहरू हुन् होइन।
हजुर।
जनतामा त्यति पावर छ, जनतामा त्यति शक्ति छ, उहाँहरू स्वयं आफ्नो कला आफ्नो ऊबाट उदाएका होइनन्, जनताले उदाएका हुन्। यसरी नै जनताहरूले चाहिँ हजारौँ फुलहरू चाहिँ फुलाउनुपर्छ लोकतन्त्रमा, यो देशको परिवर्तनको निम्ति, यो देशको आमूल परिवर्तनको निम्ति, तर हाम्रो जीवनमा एउटा ठुलो परिवर्तनको निम्ति, सुख शान्ति समृद्धिको निम्ति त्यस्तै खालका युवाहरूलाई चाहिँ हामीले जिताएर चाहिँ सिंहदरबारमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
नेपालको होइन परिप्रेक्ष्यमा अब हामीले राजनीतिक दलहरूको कुरा गर्ने हो भने होइन, एउटा अब हुन्छ नि अब एउटा भवनहरू उद्घाटन गर्नु पर्यो भने, केहीको शिलान्यासहरू गर्नु पर्यो भने, रुखहरू रोपेर होइन तामझाम गरेर सामाजिक सञ्जालमा होइन स्टन्टबाजी गर्ने नेताहरू छन् नेपालमा धेरै। तर बालेन शाहको त जनताहरूले सडक सडकको रोड रोडको छेउछाउमा उहाँहरूको पोस्टकार होइन सडकैभरि काठमाडौँ उपमहानगरपालिकाभरि लगाइदिँदा पनि त उहाँहरूले त हटाउनु लाउनु हो नि 24 घन्टामै।
मैले के बुझेँ भन्दाखेरि जुन हिजो अस्ति भर्खरै काठमाडौँमा कोटेश्वर महोत्सव भएको रहेछ होइन, त्यो कोटेश्वर महोत्सवमा प्रमुख अतिथिको रूपमा उहाँ आउनुभयो।
हजुर।
उहाँ आउँदाखेरि एकदम ठुलो भिड थियो होइन, हाम्रो बालेनजीको चाहिँ ठुलो क्रेज देखियो होइन। र त्यहाँ चाहिँ जनताहरूले उहाँको जुन बाटोमा पोल हरेक हरेक पोलमा चाहिँ फोटोहरू टाँसेका रहेछन् होइन। त्यो चाहिँ उहाँले के गर्यो भन्दाखेरि हटायो होइन, बालेनले नै नगर प्रहरी लगाएर चाहिँ हटाउन लगाएको रहेछ होइन। त्यो चाहिँ एउटा उदाहरणीय काम, उहाँले एउटा सन्देश के दिनुभयो भन्दाखेरि उहाँले चाहिँ के सन्देश दिनु भनेको मान्छे लोकप्रिय हुनुको निम्ति होइन, जनताको हितमा चाहिँ काम गर्नुपर्छ भन्ने उहाँ चाहिँ एउटा सन्देश दिनुभयो।
हजुर।
म उहाँलाई के त्यसबाट के हुन्छ भने लोकप्रिय होइन, म फोटो सोटो राखेर मेरो पूजा गर्नु हुँदैन, मैले त जनताको सेवा गर्ने हो भन्ने किसिमको एउटा उहाँले सन्देश दिनुभएको छ। त्यो राम्रो, सबै नेताहरूले यो बुझ्नुपर्छ। तर यहाँ नेताहरू चाहिँ नेपालमा चाहिँ कस्ता छन् भन्दाखेरि उसको हाई हाई गरिदिनु पर्ने, थोइ थोइ गरिदिनु पर्ने है, उसको फोटोमा पूजा गरिदिनु पर्ने, अनि त्यो खालको नेताहरूले चाहिँ देश बनाउँदैन, किनभने ऊ आफ्नो दुनियाँमा रमाइरहेको रहेछ भन्ने कुरा बुझिन्छ होइन। जस्तै अब त्यहाँ सुन्यो नि, केपी ओलीको एकपटक त्यहाँ गर्दा काठमाडौँभरि नै फोटो टाँसेको थिए अरे है, भनेपछि कसले टाँस्नु लगायो, उसले टाँसेका हुन् नि त। तर केपी ओलीले मेरो फोटो किन लगाइस् हटा भन्यो, भनेन नि त होइन। ऊ देश र जनताको हितमा त काम गर्ने मान्छे होइन, आफू हाई हाई हुने हो, हिरो हुने हो, जनताहरू भोक भोकै मर्छ, म त छैन। त्यो कारणले गर्दाखेरि जुन एउटा बालेनले एउटा राम्रो सन्देश, राम्रो शिक्षा चाहिँ दिएको छ।
अरू नेताहरू जस्तो होइन अब सामाजिक सञ्जालमा आफूले गरेको कामहरू होइन अब फोटोहरू लगाएर चर्चा परिचर्चा कमाउनु नखोज्ने खालको नेता होला सायद बालेन शाह।
उहाँ काम गर्ने मान्छे हो, पहिलोचोटि देखियो।
पहिलोचोटि देखियो होइन।
अब अरूको चाहिँ के हुन्छ भन्दाखेरि सानो काम गर्ने, प्रचार प्रसार धेरै गर्ने क्या। तर के हो भन्दाखेरि बालेनले चाहिँ मिडियामा एकदम कम आउँछ होइन, एकदम कम्ती आउँछ, अन्तर्वार्ता सन्तर्वार्ता पनि दिँदैन, ऊ काम गरिरहन्छ।
हजुर।
खासमा नेताहरू भनेको त्यस्तै हुनुपर्छ कि जनताप्रतिको काममा चाहिँ ध्यान दिनु पर्यो। प्रचार प्रसार भन्ने कुरो त भइहाल्छ नि, प्रचार प्रसार गर्नको निम्ति होइन के, जनताको काम गर्नको निम्ति प्रचार प्रसार गर्नु पर्दैन के। यहाँ चाहिँ के छ भन्दाखेरि भुक्ने कुकुरले टोक्दैन भन्छ नि होइन, अरू नेताहरू मात्रै छ के ठुलो ठुलो कुरा गर्ने, ठुलो ठुलो आवाज निकाल्ने, सानो काम गर भने ब्रह्माण्डै पल्टाए जत्तिकै कहाँ ऊ प्रचार प्रसार गर्ने, तर जनताहरू चाहिँ उता मरिरहेको थाहा छैन, होइन?
हजुर। हजुर।
काम भनेको यसरी गर्नुपर्छ र यस्ता नेता, हजारौँ नेताहरूलाई चाहिँ नेपाली जनताहरूले आफ्नो ठाउँ ठाउँबाट, आफ्नो टोल टोल, आफ्नो गाउँ सहरबाट सबैले निकाल्नुपर्छ।
सर, फेरि एक थरी बालेन शाहको विरोधीहरूले यसो भन्नुहुन्छ कि बालेन शाहले त हुन्छ नि अब अरबौँ खरबौँ सम्पत्तिमा बनेको संरचनाहरू, घरहरू डाङडुङ भत्काइदियो नि सरकारी जग्गामा बनेको, यो भत्काउनु हुँदैन थियो, सुकुम्बासीलाई खेद्नु हुँदैन थियो भन्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने यो व्यतिथि विसङ्गति कसले ल्याएको भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी नै हो नि त, देश चलाउने शासकहरू हो नि त।
हजुर।
त्यो बस्ती बसाउने काम कसले गरेको भन्दाखेरि उनीहरूले हो नि त। अनधिकृत बस्ती किन बसायो त भन्ने त्यसलाई जुन बिग्रेको चिजलाई बनाउनको लागि समय लाग्छ र विवादित पनि अवश्य हुन्छ, तर त्यो दुःख दिने काम चाहिँ बालेनले होइन, यी शासकहरूले गरेका हुन्। किन भन्दाखेरि उनीहरूलाई थाहा छ कि त नम्बरी बनाइदिनु पर्यो नि त, नभए अनधिकृत भित्रमा चाहिँ त्यही पार्टीका गुन्डागर्दी दादागिरी लगाएर जग्गा जमिन कब्जा गर्ने, कब्जा गरेपछि भागबन्डा गर्ने, भागबन्डा गरिसकेपछि सिधा सादा जनतालाई जग्गा जमिन किनाउँदै पैसा अरबौँ असुल्ने, यो बिगार्ने काम कसले गरेको?
हजुर।
त्यो पार्टीका शीर्ष नेताहरू होइन। त्यही कारणले हामीले के भन्नु भने दोषी भनेको यी शासकहरू। किन भन्दाखेरि यो देशलाई, यो समाजलाई सुधार्नका निम्ति बिगारेका छन्, सुधार्नका निम्ति त केही न केही गर्नै पर्छ, केही न केही त्याग गर्नै पर्छ, केही न केही विरोध सहनै पर्छ। त्यो कारणले गर्दाखेरि बालेनको त्यो अलिअलि विरोध आउन सामान्य कुरा हो। विरोध गर्ने भनेकै पार्टीकै मान्छेहरू हुन्छन्।
सर, हाम्रो देशमा यस्ता नेताहरू छन् है, अब नाम त भन्दिनँ म, समग्र रूपमा भन्नुपर्दा एबिसी भनौँ न होइन, बुझ्नुको लागि। यस्ता नेताहरू छन्, अब देशको कोसी होइन, नदी नाला, कल कारखानादेखि लिएर देशको सम्पत्ति होइन अरूलाई बेचेर हुन्छ नि अब देशै सकियो, तर त्यस्तालाई जनताहरूले हाई हाई गर्छ। जुन एउटा काठमाडौँ महानगरपालिकाको बालेन शाहले चाहिँ होइन अब हिजो राजनीतिक दलहरूले होइन अखडा जमाएर बनाएको, पूर्व प्रधानमन्त्रीहरूले को संरक्षणमा रहेको होइन, अब जग्गामा त डोजर चलाउने साहस राख्यो भनेपछि एउटा मेयरमा यति धेरै हुन्छ नि पावर छ भन्ने कुरा तपाईँ हामीलाई पहिले थाहा थिएन नि होइन, कि थाहा थियो तपाईँलाई पहिले?
पावर छ, हुँदो रहेछ, बुझ्नु हो, थाहा थिएन भनौँ न। भनेपछि अहिले स्पष्टसँग बुझ्यो, एउटा नेताले चाह्यो भने कत्रो काम गर्न सक्दो रहेछ, एउटा मेयरले त्यत्रो काम गर्न सक्दो रहेछ भने यी शासकहरूले एमाले, केपी शेरे प्रचण्डले चाहिँ किन गर्न नसकेको?
हजुर
एउटा मेयरले देशैभरिका गरिब जनताहरूको निःशुल्क उपचार गराउन सक्छ भने एउटा महानगरपालिकाको मेयरले भने यी मन्त्री प्रधानमन्त्री भएर जनताको उपचार गराउन किन नसक्ने? गरिब दुखी जनताको उपचार किन गराउन नसक्ने? होइन?
हजुर
अहिले ती 30-35 वटा काठमाडौँ महानगरपालिकाको भित्रमा त त्यहाँ गरिब दुखी जनताहरूको त निःशुल्क उपचार गरिदिँदैछ है।
हजुर।
उसले काठमाडौँको मात्रै होइन, देशैभरका जो जो आउँछ गरिबहरूको उपचार गरिदिने। त्यो कारणले गर्दाखेरि असम्भव भन्ने केही छैन। यिनीहरूले नचाहेका हुन्, यिनीहरू देश र जनताको हित कसैले चाहँदैन। त्यही कारणले म भन्छु एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका नेता कार्यकर्ताहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले त्यो पार्टी छोड्नुहोस्, यिनीहरूले देश र जनताको हितमा काम गर्दैन। तपाईँहरूलाई विभिन्न बहाना बनाएर अलिअलि खुवाउँदै तपाईँहरूलाई आफ्नो पार्टीमा लिएको होला, तर तपाईँहरू सचेत बन्नुहोस्, यिनीहरूले गर्दा हाम्रो भविष्य बिग्रो।
सर, एक थरी अहिले जनताहरूले सामाजिक सञ्जालमा यस्तो रोइलो गाइराख्नु भएको छ, रवि लामिछाने दाई पनि एकदमै देशभक्ति नेता हुनुहुन्छ अरे, तर अहिले सहकारी काण्डमा मुछिराख्नु भएको छ नि त। यतिखेर चाहिँ बालेन र हर्क साम्पाङ मेयर बोलेन भनेर सामाजिक सञ्जालमा रोइला छ नि, के बालेनहरू बोल्नु पर्थ्यो?
म चाहिँ के गर्छु भने अब त्यो आवश्यक चाहिँ मैले खासै देखिनँ। अब ठुलो मान्छेको लागि चाहिँ सबै रुइदिनु पर्ने, कराइदिनु पर्ने, मरिदिनु पर्ने, गरिब दुखी जनताको लागि चाहिँ को? उनीहरूको लागि हजारौँजना बोलिदिने, कराइदिने, मुद्दा लडिदिने दुनियाँभरको छ त। तर हामी गरिब दुखीको लागि लडिदिने को? त्यता चाहिँ चिन्ता नगर्ने, त्यही खालि ठुलो मान्छेको लागि मात्रै हामीले चाहिँ मरिदिनु पर्ने। त्यो कारणले गर्दा हामीले धेरै कुरो बुझ्नु जरुरी छ।
बालेन शाहको एउटा स्ट्याटसले किन यो सिङ्गो देशको 2/3 सरकार नै डराउँछ थरर।
किनभने ऊ सही र सत्यको पक्षमा छ। तर के हो बालेन सही र सत्यको पक्षमा छ। यी एमाले काङ्ग्रेस माओवादीले भनेको धेरै गल्तीहरू गर्दै गरेका छन्, जनतालाई ढाँटेर लुटेर खाने चोरेर खाने काम मात्रै गरेको छ। अनि नडराएर हुन्छ, डराउनै पर्छ। त्यो कारणले गर्दाखेरि
बालेन शाहले पनि अब पार्टी खोल्दै हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्दै हुनुहुन्छ। तपाईँहरूले बालेन शाह र मेयर हर्क साम्पाङको मिलान हुने कतिको सम्भावना देख्नु भएको छ?
म त्यो विषयमा त अब मैले केही भन्न सकिनँ, तर के हो भन्दाखेरि उहाँहरू मिल्नुपर्छ र हामी पनि मिल्न चाहन्छौँ र भोलि उहाँहरूले सबै एउटै टेबलमा आउनुपर्छ होइन, र हाम्रो पनि कुरा सुन्नुपर्छ, हाम्रो पनि एउटा विचार छ, हाम्रो पनि एउटा ऊ हुन्छ होइन।
हजुर हजुर।
त्यो तरिकाले चाहिँ हामी देशको लागि चाहिँ एक ढिक्क भएर जानुपर्छ भन्ने हो।
फेरि एक थरी जनताहरू यस्तो हुनुहुन्छ कि राजेश सर, बालेन शाह त जङ्गबहादुर भयो, जङ्गबहादुर जस्तो बाघ शैलीमा आयो बाघ, उसले कोठामा बसेर हुन्छ नि घुम्ने कुर्सीमा बसेर म चाहिँ कानुनी रूपमा म चाहिँ उसले काम गरेको छ, फिल्डमै गएर हर्क साम्पाङ जस्तो पनि काम गर्नुपर्छ भन्ने छ एक थरी जमतलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने सबैको आफ्नो आफ्नो शैली हुन्छ, तर मुख्य उद्देश्य भनेको जनताको सेवा गर्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यो अब उहाँहरूले जुन आफ्नो आफ्नो विचार दिइराख्नु भएको छ, उहाँहरूको आफ्नो विचार राख्न पाउनुहुन्छ।
पाउनुहुन्छ।
हजुर,
बालेन शाह र हर्क साम्पाङलाई तपाईँले होइन व्याख्या गर्नुपर्दा कस्तो कस्तो नेताहरू हुन्?
बालेन र हर्क साम्पाङ भनेको राम्रो नेता हो, देश र जनताको हितमा काम गर्न सक्ने व्यक्ति हो भनेर चाहिँ म भन्छु।
दुईजनाको व्याख्या गर्नुपर्दा उहाँहरूको शैली फरक फरक भयो नि त।
शैली फरक फरक हो, तर उद्देश्य त एउटै हो नि त, जनताको सेवा गर्ने हो नि त होइन। शैली चाहिँ फरक फरक छ, तर उद्देश्य त जनताको सेवा गर्ने हो नि त। उहाँ चुपचाप बसेर जनताको सेवा गर्नुहुन्छ। हाम्रो मेयर साहबले श्रमदान गरे पनि जनताको सेवा गरिराख्नु भएको छ। उद्देश्य त एउटै हो, तर शैली मात्रै अलिअलि फरक।
काठमाडौँको बालेन शाहको विरोधी जनताहरूले के भन्नुहुन्छ भने बालेन शाहले कसैसँग पनि झुकेन, सुकुम्बासीलाई त छोड्दै छोडेन भन्छ। फेरि धरानमा हर्क साम्पाङ मेयर साम्पाङज्यूको विरोधीहरूको हामीले केही इन्टरभ्यूहरू लिँदाखेरि के भन्नुहुन्छ भने हर्क साम्पाङज्यूले चाहिँ सुकुम्बासीलाई चाहिँ जोगायो भन्नुहुन्छ क्या।
त्यो यस्तो हो। अब धरानमा चाहिँ के हुन्छ भन्दाखेरि जनतालाई उठाउँदाखेरि गरिब दुखी जनताहरूलाई त्यहाँ ल्याउने काम त पार्टीकै मान्छेहरूले गरेका छन्, तर उठाउँदाखेरि उनीहरूको व्यवस्थापन गरिदिन सक्नु पर्यो क्या। म चाहिँ के भन्छु भने जबसम्म उनीहरूलाई व्यवस्थापन हुँदैन, उहाँहरूलाई एउटा हामीले सुविधा सम्पन्न भवन बनाएर राख्नु नसकेसम्म चाहिँ उठाउनु मिल्दैन भन्ने हो कि। भने 2-4 करोडको 9-10 करोडको एउटा भवन बनाएर उहाँहरूलाई सुकुम्बासीहरूलाई राखेर त्यो हामीले बस्तीहरू हटाउन सकिन्छ, नभए त्यत्तिकै हटाउन मिल्दैन भनेर म पनि भन्छु है।
सम्भव छैन है धरानमा।
सम्भव छैन, तर पछि सम्भव बन्दै जान्छ, सम्भव बन्दै जान्छ। जहाँ आवश्यक छ त्यहाँ उठाउने, जहाँ आवश्यक छैन ती जग्गाहरू सबै नम्बरी गरिदिने क्या, सबै नम्बरी गरिदिनु पर्छ। सरकारले नम्बरी गर्न नमानेको कारण के हो भन्दाखेरि यिनीहरू सधैँ दुःख पाओस्, गरिब दुखी होस् होइन, यिनीहरूको नम्बरी गरिदियो भने त यिनीहरू धनी बन्छ, अनि फेरि हामीलाई भोट दिँदैन। यो सुकुम्बासी भनेको हामीलाई भोट दिनका निम्ति बनाएको भनेर त्यो नीतिको कारण उनीहरूलाई कहिले नम्बरी बनाइदिँदैन क्या।
तपाईँले भनेअनुसार सुकुम्बासीलाई अब सरकारले नै के कुरा घरै दिनु पर्यो होइन, घर जग्गै दिनु पर्यो, त्यसरी सम्भव छ त सर?
एकदम सम्भव छ,
देशैभरि होला त सुकुम्बासीहरू।
एकदम सम्भव छ। विकसित राष्ट्र देश होइन, अरू देशमा हेर्नुहोस्, अरू देशमा हेर्नु न, गरिबको घरमा दुईटा तिनवटा कार छ। आज हामी एउटा साइकल किन्ने हामीमा क्षमता छैन है, भरे के खाउँ भोलि के खाउँ भइसक्यो। असम्भव भन्ने चिज केही छैन क्या है। मैले त त्यो के हो भन्दाखेरि देखिसकेको छु है। त्यो कारणले गर्दाखेरि मैले भन्ने गरेको छु, जुन दिन जनताले हामीलाई विश्वास गरिदिन्छ त्यो दिन नसोचेको, जनताले नसोचेको काम चाहिँ हामी गरेर देखाउन सक्छौँ। म त्यति भन्छु।
अब राजेश सर, अब म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेँ है। जाँदा जाँदै अलिकति यो तपाईँहरूको सहकारीको धरनाको बारेमा नि केही जोड्न चाहन्छु। अहिले त तपाईँहरूले अनिश्चितकाल धरना गरिराख्नु भएको छ, अब यो खास कति महिना चल्ने हो, यसको
यो कति महिना चल्छ भन्ने कुरो मलाई नै थाहा छैन, किनभने मैले अनिश्चितकालको लागि भनेको छौँ, हामीले भनेका छौँ होइन।
हजुर,
यसमा जबसम्म धराने जनताहरूको समस्याको समाधान हुँदैन तबसम्म हामी बस्छौँ। त्यसमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ, एयरपोर्टको नाममा घर जग्गा रोका, बसपाको नाममा घर जग्गा रोका, माथि सर्दो जलाधारको नाममा घर जग्गा रोका, बाटोको नाममा घर जग्गा रोका, 15-20 वर्ष भइसक्यो। कहिलेसम्म जनताहरूलाई रुवाएर राख्ने, कहिलेसम्म जनताहरूलाई दुःख दिएर राख्ने? त्यो कारणले गर्दाखेरि यी समस्याको समाधान नभइन्जेल हाम्रो धरना युगौँसम्म गइरहन्छ।
युगौँसम्म है। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? मैले सोध्नु छुटाएको।
अहिले अन्तिममा जाँदा जाँदै म के भन्छु भने नेपाली जनताहरू सचेत हुनुपर्छ। यी भ्रष्ट फटाहरूलाई हामीले साथ दिनु हुँदैन। र तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, एक लाइक गरिदिनु होला है, सब्सक्राइब सेयर पनि गरिदिनको निम्ति अनुरोध गर्दै
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।